सबैलाई नमस्ते। आज धेरै दिन बाद फेरि तपाईँहरूको अगाडि आउनु पर्यो। जुन चाहिँ एउटा म्युनिसिपालिटीको लिज होल्ड ल्यान्डलाई लिएर विवाद हुँदैछ, धेरै प्रयास गरेँ, चेष्टा गरेँ चुपो लागेर बस्ने। एकपल्ट होइन, नगर अध्यक्ष दुईपल्ट आएर घरिघरि इल्जाम 1 crore 53 lakhs rupees घोप्ला भएको छ म्युनिसिपालिटीमा घरिघरि। अनि हामीले यसलाई कानुनी रूपले उहाँहरूले केस गर्नुभएको थियो, एफआइआर गर्नुभएको थियो। अनि हामीलाई त्यसलाई मान राखेर कोर्टमा हामी लड्ने निर्णय पनि गरेको थियौँ। अनि कोर्टले 6 हप्ताको लागि स्टे पनि हामीलाई दिएको छ। तर हिजो पनि एउटा स्टेटमेन्ट आउँदाखेरि 1 crore 53 lakhs जुन चाहिँ प्रकारको घोप्ला भएको छ भन्दा सायद उहाँलाई नलेज नभएको हो कि अज्ञानी भएर त्यो जग्गामा पुग्नु भएको हो कि मैले बुझ्नै सकेन। अनि म त्यस कारण बाध्य भएँ आज यो विषयमा अलिकति लाइट दिनु सबैजनालाई, किनभने उहाँले जनताले यो कुरा बुझ्नुपर्छ भनेर भन्नुहुँदै थियो। अनि मैले पनि यो कुरा जनताले एकदमै बुझ्नुपर्छ, यो खासमा के भएको थियो, यसलाई कसरी पोलिटिकलाइज गरेको हो, यो किन पोलिटिकल भएको हो, विमल झवारको नाम कसरी आयो, रितेश पोर्तेलको नाम कसरी आयो भनेर यो एकदमै माने यो बुझ्नु सबैलाई अनिवार्य छ। अनि यो पोजिसन थियो तपाईँको 2017मा एउटा प्रवीण अग्रवाल, प्रवीण यो व्यक्ति थियो, प्रवीण अग्रवाल, विमल झवार अनि एउटा ओझा भन्ने दाजुले चाहिँ यो ब्याङ्ककोबाट किन्नु भएको थियो। यो प्रपर्टी किनेको भन्दा इन the sense ब्याङ्कले न्युज पेपर गरेर न्युज पेपरमा एडभर्टिजमेन्ट दिएर थ्रु सबै मिडिया च्यानलमा एडभर्टिजमेन्ट दिएर बेङ्गली, हिन्दी, नेपालीमा यो तपाईँको के भन्छ त्यसलाई यो एडभर्टिजमेन्ट दिनुभएको थियो। एडभर्टिजमेन्ट दिँदाखेरि के भएको थियो भन्दाखेरि यो एडभर्टिजमेन्ट दियो, त्यहाँदेखि उनीहरूले अक्सन 2018मा अक्सन गराइदियो। अक्सन के आधारमा भन्दाखेरि यो जुन चाहिँ सोनी भन्ने दाजु हुनुहुन्थ्यो उहाँले ब्याङ्ककोबाट लोन लिनुभएको थियो, लोन तिर्नु सक्नु भएन। त्यहाँदेखि ब्याङ्कले यसलाई अक्सन गरायो। अक्सन पनि जुन चाहिँ गभर्मेन्ट प्रोसेस छ, हेर्नुहोस्, अक्सन न म्युनिसिपालिटीले गर्छ न कसैले गर्छ। अक्सन गर्दाखेरि डाइरेक्ट यो डिस्ट्रिक्ट मेजिस्ट्रेटको थ्रु अर्डर आएको हुन्छ, एडमिनिस्ट्रेसन हिसाबले यसलाई अक्सन गरेको हुन्छ। अनि अक्सन गरे पश्चात के भयो भन्दाखेरि यसमा बिडर्सहरू, धेरै बिडर्सहरू आएको थियो, 1 2 3 सबैजनाले बिडिङ गर्नु थालेछ। यो मैले उहाँको पक्षहरूको कुरा राख्यो, किनभने 1 करोड 53 lakhs भनेको एकदमै ठुलो अमाउन्ट हो। अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि सबै पक्षले अक्सन गर्दाखेरि चाहिँ विमल झवार, प्रवीण ओझा र प्रवीण अग्रवाल चाहिँ यसमा अक्सनमा उहाँहरूले जित्नु भएर ब्याङ्कले उहाँहरूलाई यो प्रपर्टी गर्नुभयो। अनि 2018मा एकदमै यो क्लियर पोइन्ट छ, 2018मा कोही पनि थिएन, दिपेन ठकुरी पनि थिएन, रितेश पोर्तेल पनि थिएन। दिपेन ठकुरी कहाँ गाइड काम गर्नुहुँदै थियो होला, रितेश पोर्तेल कहाँ म मेरो पानीको बिजनेस थियो त्यो काम गर्दै थिएँ। हामी कोही पोलिटिकलसित सरोकार थिएन। अनि 2018मा एउटा व्यक्ति थियो त्यो म्युनिसिपालिटीमा, उहाँहरूको बोर्ड थियो, अनित थापा र विनय फ्याक्सनको गोजा मुमुको बोर्ड थियो। त्यो बोर्डमा चेयरम्यान हुनुहुन्थ्यो प्रतिभा राई म्याडम। उहाँको नाम मैले लिनु पर्यो, बाध्य भयो, किनभने यो सत्य हो। 2018मा उहाँ जब म्युनिसिपालिटी बोर्डमा आउनुभयो त्यो टाइममा नै यो 2018मा चाहिँ ब्याङ्कको अक्सन भएको हो। अनि 2018मा उहाँहरूले अक्सन पश्चात के भयो भन्दाखेरि उहाँहरूले अक्सन गर्यो, त्यहाँदेखि गर्दाखेरि चाहिँ म्युनिसिपालिटीको हेर्नुहोस्, एउटा सानो इक्जाम्पल दिन्छु। म्युनिसिपालिटीको प्रपर्टी एउटा अहिले ओरिएन्टमा प्रब्लम हुँदैछ। ओरिएन्टको प्रब्लममा के थियो भन्दाखेरि ओरिएन्टको भ्यालुएसन 1 करोडभन्दा ज्यादा माथि हो। किन भन्दाखेरि ओरिएन्टको केस चाहिँ के भएको थियो भन्दाखेरि ओरिएन्टमा चाहिँ गभर्मेन्टले म्युनिसिपालिटीले केस लडेर ओरिएन्टलाई चाहिँ सिधै यो के भन्छ त्यसलाई म्युनिसिपालिटीलाई सुम्पिदियो। अनि म्युनिसिपालिटीको राइट थियो त्यति बेला चाहिँ त्यो प्रपर्टीलाई अक्सन गर्ने। तर 2018मा जसको बोर्ड थियो त्यो बोर्डको व्यक्तिहरूले त्यो सोचेन, उनीहरूले अक्सन हुनु पनि दियो, एडभर्टिजमेन्ट आयो, त्यति बेला केही भनेन। अनि यो 1 crore 53 lakhs rupees मेरो दाजु, यो चाहिँ तपाईँको घोप्ला भएको होइन, यो पैसा ब्याङ्कले पाएको छ। तपाईँले ब्याङ्कलाई च्यालेन्ज गर्नु पर्यो नि। अब 1 crore 53 lakhs rupees ब्याङ्कले एउटा सरफेसी एक्ट भन्ने हुन्छ, त्यो तपाईँले गुगल गर्नुहोस्। ब्याङ्कले जुनै पनि प्रपर्टी चाहिँ सरफेसी एक्टमा के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले कसैको प्रपर्टी उहाँहरूले लोन तिर्नु सकेन भने चाहिँ त्यो प्रपर्टी चाहिँ तपाईँले के गर्नु सक्छ भन्दाखेरि उहाँहरूले अक्सन गर्नु सक्छ, सरफेसी एक्टमा त्यो छ। अनि त्यो भएर 2022मा हो मेरो पालीमा लिज गएको थियो, तर म पक्ला होइन, म पक्ला व्यक्ति होइन। के भएको थियो भन्दाखेरि 2000 मेरोमा लिजको कागज छ, लिजमा म्युनिसिपालिटीको नर्म्समा जे जे एज पर अर्डर म्युनिसिपालिटीले जे जे रिक्वायरमेन्ट गर्छ हामीले सबै कागजपत्र गरेर मेरो सही छ, यो मैले लिज गरेको हो। यो लिज गर्दाखेरि मैले दुईजना म्युनिसिपालिटीको स्टाफलाई विटनेस राखेर, जमिनदारीको बडाबाउहरूलाई मैले साक्षी राखेर त्यो मैले त्यति पैसामा दिएको। अनि मैले पैसा कसरी खाएँ? मैले पैसा कसरी खाएँ? म्युनिसिपालिटीका स्टाफ एलएन छेत्री, किरण लामालाई दुईजनालाई साक्षी राखेर मैले विटनेस राखेर, जुन चाहिँ भन्छ विटनेस राखेर चाहिँ मैले यो गरेँ। अनि मलाई प्रश्न गर्ने कुनै कसैकोमा केही उसनै छैन, किन भन्दाखेरि यो प्रश्न गर्ने अफिसियल्सलाई हो। म पनि पोलिटिकल व्यक्ति हो, दिपेन ठकुरी पनि पोलिटिकल व्यक्ति हो, प्रतिभा राई पनि पोलिटिकल व्यक्ति हो। त्यसलाई त अफिसमा को बस्छन्? सेक्रेटरी बस्छ। पूर्व सेक्रेटरी सिपी राई सर, हामी सबैजना बसेर यो हामीले लिस्ट आउट गरेको। सिपी राई सरलाई सोध्नुहोस् न, उहाँ पनि त, उहाँलाई पनि सोध्नुहोस्, पूर्व सेक्रेटरीलाई पनि, यो यसमा के हेनामेना भएको थियो भनेर, किनभने यसमा उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले फाइल सार्वजनिक फाइल एकदम फाइल लिएर बस्नुहुन्छ तर देखाउनै हुँदैन। हिजो पनि तपाईँहरूलाई पढेर सुनाउनु हुँदै थियो, तर फाइल सार्वजनिक गर्नुहोस्। त्यहाँ फाइलमा कस कसको सिग्नेचर छ, फाइलमा को कोले, किनभने म्युनिसिपालिटी त्यसरी त्यो के भन्छ त्यसलाई बल्ले बल्ले पाराले चल्दैन। म्युनिसिपालिटी कसरी चल्छ भन्दाखेरि तपाईँको त्यहाँ सबैको नोटिङ हुन्छ फाइलमा। जमिनदारीले त्यसको भ्यालुएसन निकाल्छ, जमिनदारीले भ्यालुएसन निकालेपछि सेक्रेटरीले त्यसलाई नोटिङ गर्छ, यसको भ्यालुएसन यति यति छ, यसलाई अप्रुभ भन्छ। त्यसको बादमा जमिनदारीले के भन्छ एक्जिक्युटिभ अफिसरको सही हुन्छ, एक्जिक्युटिभ अफिसर बाद चेयरम्यान लास्ट सिग्नेटरी बडी हुन्छ। तपाईँ त चेयरम्यान मान्छे हो, तपाईँलाई त्यो याद हुनुपर्ने। अनि जहाँ पाए त्यहीँ मिडियामा आएर कसले पैसा खायो यसरी गर्यो होइन भन्नु चाहिँ एकदमै सुहाएन। अनि जुन चाहिँ 1 करोड 53 ल्याक्सको कुरा गर्नुहुँदैछ, त्यो त म्युनिसिपालिटीको जमिन तपाईँलाई सायद याद भएर बोल्नु भएको कि नभएर बोल्नु भएको कि तपाईँलाई कसले सिकाउँदैछ, अलिकति उहाँहरूलाई पनि जसले ज्ञान दिँदैछ उनीहरूले पनि ज्ञान लिने चाहिँ अलिकति उनीहरूले ज्ञान लिनुपर्छ, जहाँबाट ज्ञान पाउनु हुँदैछ उनीहरूले पनि ज्ञान लिनुपर्छ। किन भन्दाखेरि त्यो जमिन दुईटा प्रपर्टीमा छ, एउटा त तपाईँको फ्री होल्ड ल्यान्डमा छ, एउटाको प्रपर्टीको भ्यालुएसन छ तपाईँको 1 करोड 53 ल्याक्स एउटा जमिनको होइन है दाजु, दुईटा हो। एउटा म्युनिसिपालिटीको लिजको प्रपर्टीको आधी अलिक 60 ल्याक्स रुपिस भ्यालुएसन हो, अनि आधी प्रपर्टीको भ्यालु त्यो चाहिँ फ्री होल्ड ल्यान्ड हो, त्यो चाहिँ म्युनिसिपालिटीको केही सरोकारै छैन, त्यहाँ दुईटा ल्यान्ड छ। अनि तपाईँहरूलाई त्यो याद भएर बोलेको हो कि नभएर बोलेको हो कि म त अलिक बुझ्नै सकिनँ। अनि जुन चाहिँ घरिघरि विमल झवारले पैसा यसरी खुवाएको हो के गर्दैछ, रितेश पोर्तेलले यसरी खाएको, अजय रोट, यो के हो, यो चाहिँ के हो भन्नुहोस् त। हामीले त एकदम 9 महिना जे जे काम गर्नु दिएको थियो त्यही दिन हाम्रो खासमा अहिले कुरा बुझेर ल्याउँदाखेरि त्यो दिन हामीले इलिगल कन्स्ट्रक्सन जुन चाहिँ हाइकोर्टबाट अर्डर आएको थियो, हाइकोर्टको अर्डर आउँदाखेरि चाहिँ जुन हामीले भत्काउनेपट्टि जान्थ्यो त्यो दिन हामीले खासमा चाहिँ नोटिस हाल्ने दिन थियो, बुझ्नु भएन, नोटिस हाल्ने दिन थियो। हाइकोर्टको अर्डर पनि यसलाई टेरेको छैन, यसलाई भत्काउने के हो नहो भनेर भन्यो। अनि यसो कारणले हुँदाखेरि म यो सबै डकुमेन्ट्सहरू मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु। ब्याङ्कले यसलाई अक्सन गरेको 1 करोड 53 ल्याक्स रुपिस ब्याङ्कमा छ, त्यो कसैले खाएको छैन। रसिद सायद ब्याङ्कलाई तिरेको सायद मेरोमा सबै छ।
सो ब्याङ्ककोमा त्यो पैसा छ। अब ब्याङ्कले अक्सन गर्यो, ब्याङ्कले गरेपछि यो जति भ्यालुएसन थियो सेक्रेटरी अफिसियलसित बसेर यसको भ्यालुएसन कति छ भन्दाखेरि उहाँहरूले एक पोलको 25,000 रुपियाँ हो भनेर गर्दाखेरि यसलाई 1 लाख रुपियाँ हुन्थ्यो, तर हामीले त्यति बेला 2 लाख रुपियाँ, किनभने हामीले बढाएर उहाँलाई 1 लाख रुपियाँ एड गरेर चाहिँ 2 लाख रुपियाँ लिएको। त्यसमा केही रकेट साइन्स छैन। अनि यो बारम्बार है म दाजुलाई पनि एउटा बिन्ती गर्नु चाहन्छु, किनभने तपाईँको पनि धेरै केसेसहरू चल्दैछ। हामीले यसरी कहिले पनि आएर एउटा अब्ला नारीलाई सिलगढी बोलाउनु भयो तपाईँले, म्युनिसिपालिटी बोर्ड फर्म गर्न हामी आउँ भनेर एउटा फिमेललाई सिलगढी बोलाउनु भयो, त्यति बेला पनि हामी चुप बस्यौँ, किनभने कसैको इज्जत फ्यालेर कसैलाई यसरी गरेर एकदमै बदनाम गर्नु हुँदैन भनेर हामीले त्यो सोचेका थियौँ है। कति केस पानीको अडियो भाइरल भएको, पानी चोरेको, त्यो पनि हामी चुप बस्यौँ, किनभने त्यसलाई सरकारी प्रोसेसले। हाइराइज बिल्डिङमा हामीले भन्ने बाध्य भयो, किनभने उहाँ हेर्नुहोस् अहिले सुमिटेल केस चल्दैछ, त्यो 9 तला बनाइसक्यो त, हामी त त्योपट्टि पो गएको त। Bimal Jhawar, Bimal Jhawar, who is Bimal Jhawar? तपाईँहरूले विमल झवार चिन्नु, यत्रो सेवा गर्दैछ मान्छे, सबै कैयाँ मारवाडी सिलगढी छोडेर दार्जिलिङ छोडेर जाँदैछ। उहाँले सिमेन्ट कहाँबाट हुन्छ माने खोजी खोजी कहाँनिर बाटो बत्केको छ त्यो गर्दैछ। कोभिडको टाइममा सबै हस्पिटल जानुहोस्, हस्पिटलले पनि रिजेक्ट गरेका नर्सहरूलाई आफ्नो घर रासिन पानी सायद आफ्नो घर दिएको व्यक्ति हो विमल झवार। उहाँलाई प्रश्न गर्नुभन्दा अगाडि उहाँले पैसा खाएको, किनभने हेर्नुहोस् मलाई अब मारवाडीहरू यताबाट दार्जिलिङबाट जाँदैछ, त्यो त सत्य हो, तर कतिवटा कुराहरूमा उहाँले जुन चाहिँ दार्जिलिङलाई योगदान दिनुभएको छ सायद कुनै कम्ती मारवाडीले दिएको होला। अनि मलाई अरू भन्नु केही पनि छैन, मेरो स्पष्टीकरण
तपाईँले सुन्नु न, उहाँको स्पेसिफिक भनाइ छ कि तपाईँले तपाईँको टेन्युरमा फेरि लिज दिनुभयो मिस्टर झावर एन्ड ग्रुप्सलाई, तर उहाँको भनाइ छ तपाईँले जुन लिज दिनुभयो त्यो चाहिँ बिओसीमा चाहिँ जनाउनु भएन भन्ने उहाँको एलिगेसन छ नि।
100% 100% होइन। बिओसीको हेर्नुहोस् है दाजु, सिम्पल प्रश्न के छ भन्दाखेरि उहाँले पपुलर फार्मेसी उहाँले के भन्नुभयो, मुभेबल एन्ड इमुभेबल प्रपर्टिज दिनु भन्यो। मुभेबल प्रपर्टिज के थियो भन्दाखेरि त्यो जमिन जुन चाहिँ बिल्डिङ छ इमुभेबल प्रपर्टिज हो पपुलर फार्मेसी, त्यसलाई त बिओसीमा राखिदियो। त्यति बेला उहाँले भन्नुभएको थियो कि हामीले मिटिङमा सोद्धाखेरि त्यो हेर्नुहोस् एजेन्डा पनि छ, त्यो तपाईँलाई देखाउँछु पनि, कुनै एजेन्डामा छैन, उहाँले पास गर्दा भयो। अनि एउटा कुरा मेरो छ, म्युनिसिपालिटीको तपाईँ ब्याकडेट हेरेर जानुहोस्, मैले लिस्ट दिएको अगाडिपट्टि जमिन लिस्ट दिँदाखेरि कुनै पनि प्रपर्टी तपाईँको बिओसीमा राखेको राख्दैन।
ओके,
तपाईँले मैले उहाँहरूसितै फाइल छ, मसित छैन फाइल, उहाँसित फाइल कोटाएर हेर्नुहोस् कुन चाहिँ प्रपर्टी चाहिँ उहाँहरूले बिओसी एजेन्डामा राखेर दिएको रहेछ, एकपल्ट त्यो हेर्नुहोस्। अनि नेक्स्ट कुरा के छ भन्दाखेरि दाजुले एउटा कुरा एकदमै बुझ्नुपर्छ, यो 1 crore 53 lakhs rupees कहीँ हेनामेना भएको होइन, यो ब्याङ्कले अक्सन गराएर ब्याङ्ककोमा छ, यो ब्याङ्ककोमा तिरेको पैसा पनि छ, के पनि छ, उहाँहरू अप्लाई गर्नु आयो। अनि म पक्ला होइन, मैले
तपाईँले भन्नु त्यहाँ दुईवटा ल्यान्ड छ, दुईवटा ल्यान्ड, एउटा फ्री होल्ड ल्यान्ड भयो, एउटा municipality lease land हो।
दुईवटा ल्यान्ड छ, एउटा free hold land म्युनिसिपल
भनेपछि लिज म्युनिसिपालिटीको लिज ल्यान्डमा ब्याङ्कले अक्सन गर्नु सक्छ, त्यो प्रोभिजन छ
ब्याङ्कले त्यही त भनेको 2018मा कसको बोर्ड थियो
होइन? As a being a chairman, तपाईँ एक चेयरम्यान राइट कि रङ हो त्यति बेला ब्याङ्कले
हजुर? होइन, हेर्नुहोस् के हो भन्दाखेरि 2018मा अक्सन गरेर पनि ब्याङ्कले त पैसा थापिसक्यो।
थापिसक्यो।
2018मा एडमिनिस्ट्रेटर थियो, एडभर्टिजमेन्ट आयो, म्युनिसिपालिटीकोले न्युज पेपर पढ्दैन, टिभी हेर्दैन। 2018मा भारत यो के भन्छ गोजामु मुटु फ्र्याक्सन अनित थापाको बोर्ड हुँदाखेरि तिनीहरू थियो, त्यति बेला तिनीहरूले प्रश्न किन गरेन? तिनीहरूको प्रश्न हो नि, ब्याङ्कले अक्सन गर्दैछ हामीले दिनु सक्छौँ भनेर। ब्याङ्कलाई त के छ, उहाँहरूले त कसलाई बाँकी दिएको थियो, बाँकी दियो, बाँकी दिनु सकेन, अक्सन गरायो, त्यो अक्सनको पैसा हामीले उनीहरूले थाप्यो, त्यो त केही छैन। अनि मैले के भन्दा म त अक्सन गर्दा पनि थिइनँ, यो चाहिँ 2018को कुरा हो। ममा जब यो आयो, जब कुरा आयो भन्दाखेरि उनीहरूले लिज अप्लाई गरेको थियो, अनि म्युनिसिपालिटीमा पैसा पनि चाहिराखेको, अनि म्युनिसिपालिटीमा पैसा नहुँदाखेरि मैले यो प्रपर्टी चाहिँ म्युनिसिपालिटीको स्टाफहरूलाई विटनेस राखेर, हेर्नुहोस् बारम्बार भन्दैछु, यो मेरो माने अधीनमा कहीँ हुँदैन कि चेयरम्यान is no one म्युनिसिपालिटीमा भन्ने त मैले स्टाफहरूलाई राखेर, किनभने उहाँलाई फाइल सार्वजनिक गर्नु भन्नुहोस् न, त्यहाँ नोटिङ को कसको छ, को कोले के के लेखेको छ। किन भन्दाखेरि तपाईँको यो जुन चाहिँ अघि एउटा प्रपर्टीको कुरा गरेँ, त्यहाँनिर क्लियरली एसडिओ त्यति बेला एडमिनिस्ट्रेटर एसडिओ हुनुहुन्थ्यो, एसडिओले क्लियरली लेख्नु भएको थियो यो जुन चाहिँ ओरिएन्टको बिल्डिङ छ यो प्रपर्टी हामी यस्तो कम्ती दाममा दिनु सक्दैनौँ भनेर नोटिङ लेख्दाखेरि चेयरम्यानले पनि त्यति बेला हस्तक्षेप गर्नु सकेन। मै थिएँ त्यति बेलाको चेयरम्यान, हामीले ओरिएन्टको जमिन कसैलाई पनि दिनु सकेन। त्यति बेला एसडिओले क्लियर इन्स्ट्रक्सन लेख्नु भएको थियो यो प्रपर्टी चाहिँ तपाईँको यसरी हुन्छ भनेर। अनि मलाई यो बारम्बार यसलाई पोलिटिकलै बनाएको हो, किनभने यसमा के 2018 को के भएको उहाँहरूले हाम्रो इमान्दारिता टेस्ट गर्नु खोज्दैछ, टेस्ट गर्नु खोजेको यो कि के गर्यो कसो गर्यो भनेर हामीले जनतालाई भन्नु पनि परेको छैन। भगवान साक्षी छ। हिजो मैले यो
होइन, तपाईँ हुन त 18को कुरा हो, जुन टाइममा तपाईँ पनि हुनुहुन्थेन, मिस्टर ठकुरी पनि हुनुहुन्थेन होइन।
ज्यू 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 हजुर
तर जुन चाहिँ म्युनिसिपालिटी लिज ल्यान्डलाई चाहिँ ब्याङ्कले अक्सन गर्यो भन्दैछ नि, त्यो चाहिँ एज अ चेयरम्यान तपाईँले के बुझ्नुभयो?
हजुर
त्यो चाहिँ राइट थियो कि रङ थियो त्यो टाइममा?
होइन, त्यति बेला हेर्नुहोस्, अक्सन त ब्याङ्कले कसैकोबाट लोन लिएपछि त्यो त ब्याङ्क पनि प्राइभेट ब्याङ्कले गरेको होइन, गभर्मेन्ट ब्याङ्कले सरफेसी एक्टमा सबै नर्म्स फलो गरेर लिन्छ, बुझ्नु भएन? सबै government, Union Bank of India is a government running bank, गभर्मेन्टले चलाएको ब्याङ्क हो। सो सरफेसी एक्टमा गभर्मेन्ट नर्म्स लिएर नै त्यो एक्टलाई के गर्छ भन्दाखेरि को को कन्सर्न बडी छ उहाँहरूले अक्सन गराउँछ। अब अक्सन गर्दाखेरि म्युनिसिपालिटीले चालै पाएन भने त्यो कसको भुल हो? अनि त्यति बेला मलाई यो भन्नु छैन, अब राइट हो रङ हो के भर छैन, कसैकोबाट बाँकी लेख्थ्यो त्यो त तिर्नै पर्छ। अनि मलाई यति चाहिँ भन्नु छ कि यो 1 करोड 53 लाख रुपिस म्युनिसिपालिटीले हामीलाई च्यालेन्ज गरेर उहाँहरूले ब्याङ्कलाई च्यालेन्ज गर्नु पर्यो, तिमीहरूले यो पैसा थापिस, बुझ्नु भएन, थापिस, यो त हाम्रो म्युनिसिपालिटीको यति आधी लिज होल्ड ल्यान्ड हो, यसलाई तिमीहरूले कस्तो प्रकारले तिमीहरूले हामीलाई कन्सल्ट गरे नगरिकन, यो त ब्याङ्कसित हो नि, हामी त यसमा त 1 करोड 50 लाख रुपिस त रसिद सहित ब्याङ्कमा तिरेको छ। अनि 2 लाख रुपियाँ जुन चाहिँ भन्नुहुँदैछ यसलाई त हामीले लिज खालि लिज आउट गरेको, त्यो पनि 15 इयर्सको लागि। ठिकै छ, चेयरम्यान साहबले उहाँहरूलाई लु हाम्रो लिज कम्ती भयो भन्दाखेरि बजारको कति लिजको भ्यालुएसन हेर्नुहोस्, कति कति रुपियाँ छ त्यो म जान्दिनँ, तर उहाँहरूले जुन प्रकारको एउटा दाजु यो टिका टिप्पणी नानी खालको कुरा गर्नुहुँदैछ, एउटा घरिघरि पैसा खाएको पैसा खाएको पैसा खाएको भनेपछि त्यो फाइल सार्वजनिक गर्नुहोस्। अनि मिडियाले हामीलाई होइन, दिपेन ठकुरीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, अफिसियल्स को को बसेको छ, किनभने यो त अहिले अफिसियल्समाथि आयो नि त, अफिसियल्स को को बसेको थियो, मैले ठिक दाममा दिएँ, रितेश पोर्तेलले पैसा खाएकै हो, विमल जवाहरले पैसा खिलाएकै हो भनेर पूर्व सेक्रेटरी जो हुनुहुन्थ्यो, जसले यो सबै भ्यालुएसन गर्नुहुन्थ्यो, जमिनदारीलाई है जो विटनेस बस्नु भएको छ उहाँहरूले भन्यो भने सेक्रेटरीले भन्यो भने म गर्ने छु, त्यो दिन भयो भने म जेल जानु पनि तयार छु, उहाँहरूको मलाई त्यहाँदेखि लड्दिनँ पनि, म केस लड्दिनँ पनि, उहाँहरूले भन्यो भने मैले पैसा खाएको छु भन्यो भने म हाइकोर्ट कहाँ सुप्रिम कोर्टमा पनि जान्दिनँ। अनि म भोलिको दिन जस्तो उहाँहरूले भन्छ त्यही दिन नै म मेरो काउन्सिलरसिपबाट म रेजिग्नेसन दिनेछु।
सुन्नुहोस् न, तपाईँले भन्नुभयो 2 lakhs 15 इयर्सको लागि हो, तर 40% तिर्नुपर्ने हो म्युनिसिपालिटीलाई लिजको भन्ने उहाँको तर्क छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
कस्तो 40% भनेको
40% जुन चाहिँ 1 करोड 53 लाख 1 करोडको छ, त्यसमा 40% दिएर मात्रै 15 वर्षको लिज चाहिँ हुन्छ भन्ने उहाँको दाबी छ नि।
होइन, त्यस्तो कहीँ छैन, त्यस्तो उहाँहरूले 15 इयर्स त्यो पनि म्युनिसिपालिटीको जो हामी त हेर्नुहोस् है दाजु, चेयरम्यान राख्दाखेरि हामी त्यहाँनिर इनएक्सपिरियन्स हुन्छ, सबै कुरा हामीलाई याद हुँदैन नि, किनभने हामी त त्यहाँनिर पढेर गएको व्यक्तिहरू होइन, बुझ्नु भएन।
अब 2 ल्याक्समा चाहिँ तपाईँले 15 इयर्स चाहिँ दिनुभएको।
जमिनदारीको आफ्नै डिपार्टमेन्ट हुन्छ, अफिस एडमिनिस्ट्रेटरले जे गाइड गर्छ हामी त्यसलाई मानेर मिटिङ बस्छ, बुझ्नु भएन। जमिनदारीको त्यति बेला जमिनदारीमा विष्णु मल्ल हुनुहुन्थ्यो होइन, सो सबैजना बसेर चाहिँ ए गर्छ। अनि अफिसियल्सको यो इनिसिएटिभमा यो कुरा भएको हो। त्यहाँ फाइल, उहाँलाई फाइल देखाउनु भनिदिनुहोस् न, फाइल किन लुकाउनु भएको दाजु? फाइलमा के छ त्यस्तो? फाइल देखाइदिनुहोस् न, सार्वजनिक गरिदिनुहोस् फाइल। त्यो नोटिङ जुन चाहिँ हुन्छ हामीले इस्यु गरेको त्यो नोटिङ देखाइदिनुहोस् न, को कोले सही गरेको छ त्यसमा, कसको ह्यान्डराइटिङमा त्यो गरेको छ, त्यो तपाईँले देखाइदिनु भयो भने त्यहाँ दुधको दुध पानीको कसलाई मैले चोर हो के भनिबस्नु पनि पर्दैन, त्यहीँ चाल पाइहाल्छ रितेश पोर्तेल चोर हो कि के भन्छ यो कस्तो कहानी हो भनेर। तर मैले यो आफ्नै मैले गरेको होइन, मैले आफ्नो चेयरम्यानको पावर देखाएको होइन। त्यति बेला मैले अफिसियल्स जुन चाहिँ छ उहाँहरूको यो कागजपत्र पनि सबै एज पर यो इस म्युनिसिपालिटीको फर्म भराएर दार्जिलिङ म्युनिसिपालिटीले जुन प्रकारले लिज दिनुपर्छ त्यही प्रकारले गरेको। यसमा कुनै दोमत छैन कि मैले उहाँहरूकोबाट पैसा खाएँ के भए, केही छैन। किन भन्दाखेरि मलाई याद छ, किनभने यो पनि मैले हिजो बेलुका पाएको हो कागज। राम्रो नियत छ भने कहाँ न कहीँ मद्दत गर्ने निस्किन्छै निस्किन्छ। अस्ति ब्याङ्कबाट पनि अनि पुलिस प्रशासनलाई पनि म भन्न चाहन्छु, तपाईँले तथ्य बिना है इन्क्वायरी नबिना किन तपाईँले यसरी रिपोर्ट बनाइदिनुहुन्छ है? यसमा सबैको माने घरमा कस्तो ऊ पर्छ, किनभने यो म्युनिसिपालिटीको यो लिजको कागज त उहाँहरूकोमा थिँदै थिएन। अनि उहाँहरूले यो बिना किन, यही बिना किन माने जब 316 धारा अरेस्ट वारेन्ट धरी निकाल्यो हाम्रो नाममा। अनि त्यही कारणले म भन्न चाहन्छु यो पोलिटिकल बनाउनु खोजेको हो। अनि जुन चाहिँ अजय एडवर्डले अहिले काम गर्दैछ, ब्रिज बनाउँदैछ, घरि ब्रिजमा पक्रिनु खोज्छ, ब्रिज बनाउँदै गर्दा पक्रिनु खोज्छ, घरि के भन्छ त्यसलाई राम्रै कसलाई ड्रग्स केसमा फसाउँछ, धेरै कुराहरू हुँदैछ यस्तो। हामी पछि यो कुरा राख्छौँ। तर यो जुन चाहिँ कुरा यो पर्टिकुलर यो छ, यो चाहिँ एकदमै पोलिटिकल बनाउनु खोजेको हो। हामीलाई जेल हालेर ए त्यहाँदेखि बोल्ने कोही हुँदैन, किनभने हाई राइसको अब तपाईँहरूले एक दुई दिनमा फेरि म मिडियामा आउनेछु। हाई राइसको डरलाग्दो, तपाईँहरूले हाई राइसको विषयमा एउटा डरलाग्दो न्युज सुन्नुहुँदैछ एक दुई दिनमा, त्यो धेरै तपाईँले सार्वजनिक गर्नेछु।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.